अब नेपालमा दुई थरी ड्राइभिङ लाइसेन्स आउन सक्ने भएको छ, एउटा कमर्सियल ड्राइभिङ लाइसेन्स, एउटा नन कमर्सियल ड्राइभिङ लाइसेन्स। यो भन्न खोजेको के भन्दाखेरि एक थरी व्यावसायिक ड्राइभिङ लाइसेन्स हुने भयो, एउटा सवारी चालक अनुमति पत्र, र अर्को गैर व्यावसायिक सवारी चालक अनुमति पत्र हुने भयो। यो भनेको के हो भन्दाखेरि जसले भाडाको गाडी चलाउनुहुन्छ, जसले सार्वजनिक गाडी चलाउनुहुन्छ, त्यो कालो नम्बर प्लेटको गाडी चलाउनुहुन्छ, भाडाको गाडी हैन, उहाँहरूको लागि चाहिँ छुट्टै ड्राइभिङ लाइसेन्स हुने भयो। जसले प्राइभेट आफ्नो गाडी चलाउनुहुन्छ उहाँहरूको चाहिँ आफ्नै ड्राइभिङ लाइसेन्स हुने भयो। यो चाहिँ भइसकेको छैन, तर यातायात व्यवस्था विभागले एउटा कार्यदल बनाएको थियो यो ड्राइभिङ लाइसेन्सको विषयमा रिसर्च गर्नको लागि, के हुन सक्छ फिजिबिलिटी स्टडीको लागि चाहिँ। यसमा हाम्रो शरदचन्द्र पौडेलको नेतृत्व, जो एक्स सेक्रेटरी हुनुहुन्छ नेपाल सरकारको, उहाँको टिमले चाहिँ के सरकारलाई सुझाव दिएको छ भन्दाखेरि अब हामीले दुई खाले ड्राइभिङ लाइसेन्स इस्यु गर्नुपर्छ, एउटा कमर्सियल एउटा नन कमर्सियल। कस्तो हुन्छ भन्दाखेरि हालको अवस्थामा जस्तो बस ट्रकहरू सार्वजनिक चलाउनको लागि हामीले बी क्याटेगोरीको कार भ्यानको चलाएको 2 वर्षपछि बल्ल ड्राइभिङ लाइसेन्स झिक्नु मिल्छ। त्यो भन्नाको मतलब 2 वर्ष त्यो मान्छेले एक्सपिरियन्स लिइसकेपछि अब बना भन्न खोज्या हो होइन। तर यो उहाँहरूले सुझाव दिनुको पछाडिको कारण के हो भन्दाखेरि सार्वजनिक सवारी साधन चलाउने व्यक्तिले सवारी चलाउँदाखेरि आवश्यक पर्ने चिजको बारेमा इन्फर्मेसन पाउनु पर्यो, मान्छेहरूसँग कसरी व्यवहार गर्ने, कसरी चलाउने, सार्वजनिक स्थानहरूमा कसरी रोक्ने, त्यो अलि बढी डेप्थमा गएर अलि बेसिक चिज त्यो सवारी साधनको बारेमा पनि जानकारी होला, बाटोमा बिग्रियो भने के गर्ने, यसको इन्जिनहरू कस्तो हुन्छ, यस्तो अलि बढी डेप्थमा चाहिँ उहाँहरूलाई सिकाउने, उहाँहरूको बाटोको ट्रायल पनि छुट्टै गराउने र जो नन कमर्सियल ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ उहाँहरूको लागि छुट्टै, यो दुईटा परीक्षा प्रणाली हुन सक्ने उहाँहरूले सुझाव गर्नुभएको छ। सायद भोलिको दिनमा त्यस्तो हुन पनि सक्ला है। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, यो सरकारको कुरा, उहाँहरूले सुझाएको कुरा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। डिजिटल सोलुसनको यो भिडियो हेर्नुभएकोमा म रबिन पौडेल तपाईँलाई thank you so much भन्न चाहन्छु। प्लस इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर संसारको 150वटा भन्दा बढी देशमा ड्राइभिङ गर्न चाहनुहुन्छ भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो डिजिटल सर्भिसेसहरूको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.digitalsolutionnepal.com मा तपाईँले लगइन गर्न सक्नुहुन्छ। नमस्ते, thank you so much.